हेलो हेलो नमस्ते ब्रियन, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी हल्का गफ गर्दै सोताङ्गे टिम स्काई भ्यू हेर्न जाँदैछौँ।
नराम्रो नबोल्ने
आकाशबाट जोहोर बारु कस्तो देखिन्छ भनेर हेर्न जाँदैछौँ।
यता हेर्ने न,
पुरा भिडियो हेर्नु होला। छोटो छोटो भिडियो हाल्छु म, 5-10 मिनट 5-10 मिनटको टुक्रा टुक्रा गर्दै, एकैचोटि म हाल्दैन।
यता हेर्नु न, कहाँ पछाडि हेरेको यार।
यो उहाँ पुगेको छ भने हाल्छु, त्यहाँबाट माथि पुगेर बाहिरको दृश्यहरू अर्को भिडियोमा हाल्नेछु।
यो डन्डे
सबैजनाले सुरुदेखि अन्तिमसम्म हेर्नु होला यो पनि भिडियो, अनि अरू अरू पनि भिडियो हेर्दै जानु होला है। आज हामी सोताङ्गे टिम सोताङ्गे छौँ, 5जना सोताङ्गे दाजुभाइ दाजुभाइ मिलेर जाँदैछौँ। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गरेको छु है त। यो चाहिँ जोहोर बारुको हाइवे हो क्या। जेबी हामी पुग्न लाग्यौँ, अब पुग्न लागिसक्यौँ जेबी।
यसपालि बिर्स्यो क्या, पैसा त भन्थ्यो बिर्स्यो।
अब थोरै टाइम छ। यो बस आयो, अघि अघि आएको यो बस छोडेर हामी यहाँ ग्राइभ गरेर आएको हो कि, अनि ग्राइभ चलिरहेछ।
अघिको
बसमा ढिलो हुन्छ भनेर आएको, झनै बस पो अगाडि आइपुगेछ। यो बस हामी अघि अघि आइरहेको थियो। ए केटाहरू मस्ती गरिरहेछन् पछाडि। सोताङ्गे टिम हामी सोताङ्गे। तपाईँहरू कहाँदेखि हुनुहुन्छ हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
अघिको बस 303
ए
आज खुला छ कि छैन स्काई भ्यू हेर्न आएको खास गरी आज खुला छ भने हेर्न पाइयो, खुला छैन भने हेर्न पाइँदैन।
तपाईँ आउनु भएको छैन?
हाम्रो कस्तो छ लक्की हेरौँ।
आज हामीले निकाल्यौँ होइन जबरजस्ती।
अस्ति कहिलेदेखि हेर्न जाउँ जाउँ भनेर सल्लाह गरेको, तर हेर्न जान पाइरहेको थिएन। जे होस् रमाइलो भइरहेछ, साथीहरू पछाडि रमाइलो गरिरहेछन् सबैजना। ए गफ गर्दै विकास भनेको यस्तो छ कि यस्तो छ कि हाम्रो देश जस्तो होइन।
Oh, sini tutup ada tutup.
यताको नियम पनि छुट्टै छ, विकास पनि छुट्टै छ, सबै के भनौँ र खै, सबै ठिकठाक चलिरहेछ यतातिर। हाम्रो देश मात्रै भ्रष्टाचारले सिद्ध्याइरहेको छ। हामी अब जेबी पुग्न लाग्यौँ।
Itu Singapura checkpoint lah nampak.
एकछिन त्यहाँ जाने, स्काई भ्यू हेर्ने, त्यहाँबाट जोहोर बारु एरिया कस्तो देखिन्छ, सिङ्गापुर कस्तो देखिन्छ, पछि पारी सिङ्गापुर छ, पारी सिङ्गापुर हो। त्यो पछि हामी फर्केर आइहाल्छौँ।
सिङ्गापुर पनि भिडियोमा आओस् न।
ए यो
उपारी
Sana semua Singapura.
Sini Malaysia orang Singapura banyak orang kita के
Nah, jauh.
जान पाइन्छ रहेछ।
पासपोर्ट भयो भने पाउँछ।
3 वर्ष बस्यो भने मलाई पनि पासपोर्ट बनाउन लान्छ। 2 वर्षमा चाहिँ लाँदैन, 3 वर्षमा चाहिँ नपुग्ने रहेछ।
अघि बिहानै हेरेको अरे, आज बिहान रातिदेखि हेरेको त
त्यो होस्टेलमा चाहिँ त्यही होस्टेलको वरिपरि मात्रै आउँदो रहेछ क्या धेरै। यो अनिता भुजेललाई एक दिन जाँड खाएको थिएँ म त्यहाँ, फेसबुक आइडी के छ नमीमा नम्बर दिएन भने यो किन्छ के भने।
कसको?
हामी अस्ति यतै होइन हराएर
जसले चाहिँ यहाँ ल्याएर छोड्न खोज्यो नि त्यहाँ
यो पानीको माछा यही त हो यो माछा यही
यसले माथि सबै ल्याइदियो के।
Ini Wong Afuk. Jalan Wong Afuk.
चिन्दैन भन्दा त्यो अस्ति हामी बसेको थियौँ नि होटल, त्यो अहिलेको नयाँ होटलको माथि।
फाइनल्ली आयौँ है हामी।
कहाँ
अब हामी यहाँबाट जान्छन् स्काई भ्यू हेर्नलाई।
Sini jalan masuk City Square.
आज खुला छ कि छैन, मान्छे कति छ। अस्ति एकचोटि आएको थियो, मान्छे बढी भएर Time लाग्ने भएर हामी गयौँ फर्केर, धेरै माथि जान दिँदैन।
Sana tepi itu Nippon punya orang. Terus terus sini terus sini.
अनि आज प्लानिङै गरेर आएको आउनुको लागि चाहिँ, अब कस्तो हुन्छ हेरौँ।
Lima tujuh.
हेलो जेबी अट्याउनु नि, बोक्नु नि।
केटाहरूसँग जाँदैछौँ। ए केटाहरू रमाइलो रमाइलो छन् सबै। केटाहरू अलि लजाउने लजाउने छन् के, बिहे नभएका छन् कन्ने कन्ने। अनि यसो यताउता केही देख्यो भने केटाहरू लास्टै लजाइहाल्छन् के, त्यही भएर यसो जोगाएर लानुपर्ने छ नि त।
यो लाज लाग्छ कि मलाई फेरि।
कुत्ताको लाज
फेरि भिडियो चाहिँ रेकर्ड भइरहेको छ, भरे के के लगाउनु।
तपाईँहरू पनि जोहोर बारु सम्भव हुनेसम्म आउनु होला यहाँबाट स्काई भ्यूबाट हेर्नका लागि।
केही
धेरै जनता आउनुभएको छ होला, तैपनि अब नआउने
बोल्नु न है, बोल्दै हिँड्नु न।
Hello hello guys,
जति आउनु होला, रमाइलो हुन्छ हौ, रमाइलो हुन्छ। एकचोटि हेर्नको लागि आउनु होला, कस्तो हुन्छ के हुन्छ भनेर।
मान्छेलाई पनि देखाउनु न, कहाँ देखाउनु तपाईँ देखाउनु न, तपाईँ देखाउँदै बोल्दै गर्नु के,
hello hello guys, यो चाहिँ मलेसियाको जेबी हो, जेबी एरिया। यहाँ चाहिँ हाम्रो विशेष अङ्कल हुनुहुन्छ,
स्पेसल मान्छे के।
विशेष विशेष स्पेसल मान्छे यहाँ चुको। तेरो पालो।
के
यो चाहिँ विशेष विशेष फेरि स्पेसल मान्छे माइलो।
माइलो त्यसो नभन्नु के भरे अङ्कल युट्युबमा लगाउनु, युट्युबमा लगाउनु त्यस्तो नभन्नुहोस् क्या, फोटो खिच्छ माथि दिनुहोस् उता। त्यहाँ बस्नु तपाईँ फोटो खिच्छु।
यो हाम्रो चाहिँ एउटा क्लासिकको विशेष विशेष गौतम दाई।
फोटो होइन, यहाँ भिडियो बनाउँदैछु म। के मोबाइलमा बिजी यहाँ हेर्नु न, उ त्यहाँ भरे यस्तो दामी भिडियो आउँछ यहाँ।
यता आउनुहोस् क्या दाजु,
हामी आज सोताङ्गे टोली, यहाँ सोताङ्गे टोली आइरहेछौँ यहाँ घुम्नलाई।
जेबी 30।
जेबी जेबी त्यसो नभनिदिनु, अहिले बुझ्छन् के।
अनि कसले बुझ्छ र?
ए
नेपालमा बुझ्नु पर्यो।
यहाँ बस्नु, पवनलाई उता पर राख्नु, पछि पछि हिँडेको
बाबालाई उता लाउँछु।
कि तपाईँ जाने?
ल गाइज, हामी चाहिँ अब माथि स्काई भ्यू हेर्न जाँदैछौँ। स्काई भ्यूबाट मलेसियाको जोहोर बारु र सिङ्गापुर देखाउनेछौँ तपाईँहरूलाई। हामी जाँदैछौँ अब स्काई भ्यू हेर्नलाई। यहाँ अब हामीलाई यो स्काई भ्यू हेर्न जाने कारहरू दियो, यहाँ सबैजनालाई कारहरू लायौँ। अब यहाँबाट लिफ्टमा जानुपर्छ कति 38 तला माथि। त्यो पछि स्काई भ्यू हेर्छौँ एकछिन, त्यहाँपछि फर्केर आउनेछौँ। हामीलाई सिकाउँदैछौँ लिफ्टमा यहाँबाट अब कति तलामा जाने भनेर।
एकैचोटि माथि गएर
यहाँ धेरै ठाउँ धेरैवटा रहेछ क्या त्यहाँ हेर्ने तिनवटा कि चारवटै होइन,
लड्कीले सिकाउँदैछ अब यहाँबाट जानुपर्ने भनेर। सबै हामी 5-6 जना छौँ, सोताङ्गे टिम छौँ, सोताङ्गे टिम अब जाँदैछौँ।
होइन अघि फोटो देखाएको त्यहाँ अहिले
अनि
हामी जाँदैछौँ आज।
ल हामी पसिसक्यौँ, अब जानुपर्छ अब कति 38 तला माथि हामी गइरहेछौँ लिफ्टदेखि।
अब यो बालेनको सहर जस्तो के उस माथि चढ्दै गएर अब माथि पुगेर तपाईँलाई देखाउने छु।
सबै खुसी छन् केटाहरू आज स्काई भ्यूबाट जोहोर बारुको सदरमुकाम जेबी हेर्न पाउँदा।
38 तला माथि, 21 तला जाँदैछ, 21 22 धेरैजना छन् यता, म पनि छु।
21 22 चलिरहेछ, कतिमा पुग्यो भनेर। धेरै छौँ हामी लिफ्टमा, यहाँ 15-16 जनै मान्छे छौँ।
सोताङ्गेहरू सबै 28 29
सबैलाई हालेर पठाइदिरहेछ। सबैजना यहाँ खुसी भइरहनु भएको छ यहाँ स्काई भ्यू हेर्न पाइयो भनेर।
38 तला छ होइन। आहा, खुट्टा ज्वरोले रोइरहेछ।
भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियो खासै राम्रो छैन। अब जोहोर बारु कस्तो छ भनेर यता नजिक हुनुहुन्छ भने तपाईँहरू पनि स्काई भ्यूबाट एकचोटि मलेसिया हेर्न आउनु होला। हामी माथि पुगेर पनि निस्किसक्यौँ।
अनि
अब हामी बाहिर निस्किने तर्खरीमा छौँ। अब ठिकै छ, रमाइलो भइरहेछ। अब यहाँबाट के भन्छ, माथि मान्छे छ भनिरहेको थियो, अब त्यहाँबाट बाहिर जानुपर्ने छ। यहाँ अब जुत्ता सुत्ता खोलेर राख्नुपर्ने रहेछ। हामी बाहिर गएर तपाईँहरूलाई देखाउनेछौँ कस्तो हुन्छ भनेर।
बस्नुपर्ने रहेछ।
अर्को भिडियो आउँछ होला, यो भिडियो धेरै लामो हुने भयो, 9-10 मिनटभन्दा धेरै लामो हुने भयो होला। अर्को भिडियो बनाउँदैछु म, अर्को भिडियो पनि हेर्नु होला, अर्को पोस्ट गरिहाल्छु म, अर्को लगातार हेर्नु होला। हामी आइसकेका छौँ। अब बाहिर निस्किँदा चाहिँ म अर्को भिडियोमा लगातार पोस्ट गरिहाल्छु, त्यो पनि हेर्नु होला त्यहाँबाट कस्तो देखिने रहेछ भनेर।
हाम फाल्छौँ भनेर अब ट्रेनिङ दिने होला। फोटो सोटो खिचेर सबै उ गरेर
अनि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने चाहिँ एकचोटि आउन नभुल्नु होला।
बस्नु न। हाम्रा हिरोहरू सबै सोताङ्गे हिरोहरू
एकचोटि आएर हेर्दै के हुन्छ। जम्मा 38 रिङ्गेट रहेछ यहाँको, 38 रिङ्गेट रहेछ टिकट। त्यति तिरेर हामी आज पसिरहेछौँ।
हो माथि यो लाउनलाई।
यहाँ आएर कस्तो हुन्छ हेर्न नभुल्नु होला। तपाईँहरू पनि आएर नजिक हुनुहुन्छ, सम्भव हुनेसम्म आउनु होला। अब सम्भवै नहुने त अब कहाँ कहाँ कस्तो कस्तो ठाउँमा हुनुहुन्छ। यहाँ के हेर्ने यतिको त अहिले यहाँ बिल्डिङै भइहाल्छ मलेसियामा, खासै ठुलो कुरा त होइन, तैपनि यसो साथीहरूसँग रमाइलो गर्न चाहिँ मजा हुन्छ कि।